महागुरु असारको लगभग 21-22 गतेतिर बाटो लाग्नु भएको प्रमाणहरू छ, भेटिन्छ। अनि त्यतिखेर चाहिँ महागुरुको सम्बन्ध यो तत्कालीन राजगुरु दीपराज उपाध्याय भन्नेसँग सम्बन्ध जोडिसकेको थियो। उसले चाहिँ त्यो समयमा नेपाल सरकारलाई तत्कालमा 5 लाख बुझाएर 5 वर्षसम्म सुनको खानीहरू चाहिँ पूर्वमा जहीँ पनि पत्ता लाउने, खन्ने, प्रशोधन गर्ने, बिक्री गर्ने जस्तो ठेक्का पाइसक्नु भएको रहेछ। अनि 92 सालमै अगाडि महागुरुलाई राजगुरुले चिनेपछि भन्नाले अन्तर्दृष्टिले नै, अन्तर्हृदयले नै चिनेपछि यो सिद्धात्मा हो, सिद्धात्माले सही कुरा सत्य कुरा बुझेको हुन्छ, जानेको हुन्छ भनेर म त यस्तो प्रकृतिको सरकारबाट ठेक्का लिएको छु गुरु, सुन खानी कहाँ भेटिएला यसो विचार गरिदिनुहोस् भन्दाखेरि महागुरुले सामान्य विचार गरेर, अब महागुरु त अछिता लडाउने जोखना हेर्नको लागि धेरै समय लाग्ने होइन, सामान्य भाषामा खोक्लिङतिर देखिन्छ भन्नुभएपछि खोक्लिङमा जाँदा प्रशस्त सुन पाएर त्यहीँबाट उहाँले 5 लाख ठेक्कामा 5 लाख बुझाएर पनि 18 लाखसम्म फाइदा भयो भन्ने छ।
आदाङबा से सेवा रहे।
ल सेवा रहे।
हामी यो कुन ठाउँमा पो छौँ आदाङबा?
हामी मिक्वा खोला 1 सुनखानी।
यो ताप्लेजुङ जिल्लाको
मिक्वा खोला गाउँपालिका 1 त्यो सुनखानी भन्ने ठाउँमा।
यो खोक्लिङ।
खोक्लिङ।
ए, यो खोक्लिङको सुनखानी भन्ने यही हो?
हजुर।
यो चाहिँ महागुरु फाल्गुनन्दसँगको पनि कतै कतै कथाहरू जोडिन्छ, घटनाहरू।
हजुर।
अनि राजगुरु दीपराज पण्डितसँग पनि जोडिन्छ।
हजुर।
अनि आज हामीले यहाँ अलिकति अवलोकन पनि गर्यौँ होइन?
हजुर, अवलोकन गरियो, भित्र पनि पसियो।
यो दुलो चाहिँ यही हो, यहाँदेखि निकै तलसम्म गयौँ। यो चाहिँ तल कहाँसम्म जान्छ भन्ने पो भन्दै हुनुहुन्थ्यो अघि?
तल खोलामै पुग्छ।
मिवा खोला।
तल यहाँ यो तल बग्दै गरेको खोला।
खोला।
बग्दै गरेको।
मिवा खोला खै।
अहिले त मिवा खोला, अस्ति त मिवा खोला।
ए, मिवा।
ए, यो कस्तो छ तपाईँहरूले सुन्नुभएको अरू केही घटना छ भने त्यो पनि भनिदिनुहोस् न।
अहिले त मिवा खोला।
यो बीच बीचमा त्यो हावा खाने बीचमा दुलो पनि छ।
छ, दुई ठाउँ छ।
ए।
अनि मात्र खोला पुग्छ।
ए, त्यो दुलो अन्तिम दुलोदेखि कति छ तल खोला पुग्नु?
खोला पुग्नु त लाग्छ आधा घन्टा त।
हिँडेर जाँदा? ए, लु।
हिँडेर जाँदा।
लु हजुर, धन्यवाद।
अब 18 लाख बुझाएर अनि त्यो चाहिँ राजगुरु पनि महागुरुसँग फक्तङ यात्रा जाने इच्छा भएको रहेछ। अनि अब राजगुरु के कारणले हो साथमा नलाने योजना महागुरुको चाहिँ थियो त्यतिखेर। र महागुरुको चाहिँ त्यतिखेर मेरा भक्तजनहरू फक्तङ यात्रामा आउँदाखेरि सहजसँगले सुविधासँगले बसुन् भनेर एउटा धर्मशाला बनाउनको लागि चन्दा पनि उठाउँदै हुनुहुन्थ्यो। अनि त्यो बनाउनको लागि पनि धेरै समय बस्नुपर्ने स्थिति थियो। अनि जाँदा हुँदै चाहिँ राजगुरुको चिठी आएपछि म पनि गुरुसँगै जान्छु फक्तङ यात्रा भन्दा हुँदै चाहिँ महागुरुले साथै नलगेर राजगुरुलाई पत्र मात्र छोडिराख्नुभयो। त्यो पत्रको नक्कलहरू अहिले पनि छ त्यहाँ चाहिँ। अनि 96 सालमा साथै लगेर जाउँला भन्ने आश्वासन दिनुभयो राजगुरुलाई, तर 96 सालमा पनि साथै लानुभयो जस्तो परिस्थिति नै बनेन होला। त्यस्तो साथै जानुभएको कुनै तथ्य प्रमाण पाइँदैन। अनि माथि गएर महागुरुहरूले त्यस वर्ष चाहिँ 95 सालमा चाहिँ एउटा धर्मशाला भवन बनाउनु भयो, 447 जनाको हुक्का चन्दा भेटी सङ्कलन गरेर। अब त्यसमा चाहिँ साह्रै एउटा महत्त्वपूर्ण कुरा के छ भने महागुरु फाल्गुनन्दले स्वयं 50 रुपियाँ चन्दा निकाल्नु भएको छ। अनि शेरबहादुर लाउतीले रु 100, काजीमान तुम्बाङफे उहाँले 40 रुपियाँ, अनि चोकमा एकजना नरध्वज तुम्बापो भन्नेले चाहिँ 100 रुपियाँ नै दिनुभयो त्यो धर्मशाला भवन। अनि त्यो धर्मशाला भवनको क्षेत्र चाहिँ 35 हात लम्बाइ 18 हात चौडाइको बनेको थियो अरे। स्थानीय अब त्यतिखेर ढुङ्गा र भुसपाती काठहरू प्रयोग गरेर बनेको थियो अरे। अब त्यसमा पनि 14 हातमा चाहिँ गुरु बस्नुहुन्थ्यो र दियो कलश राखेर सेवा गरिन्थ्यो अरे त्यसमा। अनि 14 35मा 14 कटाए बाँकी कति हुन्छ, त्यसमा चाहिँ 22-23 हात, त्यसमा चाहिँ भक्तजनहरू बस्नु पर्थ्यो अरे। त्यसमा चाहिँ त्यो चाहिँ धेरै वर्षपछिसम्म रहेको थियो अरे, 18-20 सालसम्म त्यो चाहिँ। अब त्यो ठाउँलाई चाहिँ मुचुल्कामा उठाइएकोमा चाहिँ अब उभयकै भाषालाई छुछेरमा भनेर भनिएको छ। कुनै कुनै लेखमा चौगम्बा भन्ने पनि लेखिएको छ त्यो ठाउँ। अनि अब त्यहाँ एउटा त्यो धर्मशालासँग जोडिएको एउटा रोचक कथा के छ भने राजगुरु दीपराज पण्डितले त्यहाँ धर्मशाला बन्दैछ भन्ने कुरा अलिक ढिलो गरी जानकारी पाएछ। त्यसपछि त्यो धर्मशाला भवनमा आफूले पनि हुक्का लाउने भनेर रु 100 चाहिँ पत्रसहित काठमाडौँबाट मान्छे पठाउनु भएछ। तर त्यतिखेर धर्मशाला भवन बनिसकिएको थियो। यतैको स्थानीय भक्तजनहरू, अब यतै गाउँघरको भक्तजनहरूको चन्दा भेटीले। अनि गुरुले सम्झिनु भएछ, अब काम सकिगयो त किन यो पैसा राख्नु भनेर केही रुपियाँ मात्रै, त्यो चाहिँ 10-15 रुपियाँ होला, त्यति चाहिँ गुरुले राख्नु भएर बाँकी रुपियाँ चाहिँ अब 80 रुपियाँदेखि उभै थियो अरे त्यो पैसा फिर्ता गरेको, फिर्ता गरिदिनु भयो पत्रसहित। त्यो पत्रको बेलामा चाहिँ तपाईँ आफै त अब धर्मात्मा हुनुहुन्छ, पूर्वजन्मको कर्मले गर्दा तपाईँ त आफैमा धर्मात्मा हुनुहुन्छ, यहाँ त पूर्वजन्ममा राम्रो संस्कार नभएर अहिले दुःख पाइराखेको भक्तजनहरूको चन्दा उठाएर यहाँ धर्मशाला बनिसक्यो, त्यसै कारणले तपाईँको थोरै भेटी मात्रै राखेर बाँकी रकम चाहिँ पत्रसाथ फिर्ता गरेको छु भनेर गुरुले मान्छे नै फेरि काठमाडौँ पठाउनु हुँदाखेरि चाहिँ अब आफूले पठाएको त्यो चन्दा भेटी चाहिँ प्रयोग नगरिदिएकोमा महागुरुले फिर्ता गरेकोमा चाहिँ राजगुरु दीपराज दुखी बन्नुभएको थियो अरे। तर दुःख कहाँ भेटेर पोखाउँ भन्ने चाहिँ अब समय मिलेको थिएन। त्यो चाहिँ 2001 सालमा जनरल विक्रम शमशेर राणाको धर्मपत्नी बाउलाई उपचार गर्न महागुरुलाई झिकाइयो, त्यतिखेर चाहिँ मजाले पोखाउनु भयो अरे राजगुरुले, मेरो यसो फिर्ता गरिदिनु भयो, लगाइदिनु भयो भन्ने गुनासो। अनि धर्मशाला त्यसरी बन्यो। धर्मशाला बनिसकेपछि 95 सालको सनमा अब हाङसाम थेबामाङको नाममा दुईटा चौरी खरिद गर्नुभएछ त्यो थेरेङ लामाको गोठबाट। अनि त्यो थेरेङ लामाको गोठबाट दुईटा चौरी गाईहरू बाछा बाछीहरू पनि थेरेङ लामालाई नै उसकै गोठमा पाल्ने, उसैले पाल्ने हेर्ने र उसैले त्यहाँबाट सन्तान वृद्धि भए पनि उसैले पाल्ने, बेच्न केही नपाउने, साधु सन्त केही आए दुध दही दिने, खान दिने, उनीहरूबाट आशीर्वाद लिने। र चौरी गाईको त्यो एउटा रगत पनि हुँदो रहेछ, त्यो के महिनामा रगत झिकेर पैसा आम्दानी हुँदो रहेछ। त्यो चाहिँ झन्डै काबिली मन्दिर नवाचाई काबिली मन्दिरको आम्दानीमा बाँध्ने खालको त्यो चाहिँ थियो, त्यो साँच्चै भन्नुपर्दाखेरि चाहिँ। अनि थेरेङ लामाकै अब स्वामित्वमा रह्यो। अब त्यो गाईहरू कति बढे, कति हुर्के, कति मरे, के भए भन्ने कुरा चाहिँ अनुगमन पछाडि त्यो भएन, कसैले गरेन, महागुरुले पनि गरेन, अरू अनुयायीले पनि गरेन। अब बढेको छ बढेको छ भन्ने हो। अनि त्यो थेरेङ लामाले गोठ पाले बापत चाहिँ वर्षमा एकपटक त्यो गाईहरूले बाछा बाछीहरूले खाने नुन किन्ने शीर्षकमा चन्दा भेटी उठाउने क्रम चलाउँथ्यो। अब त्यो त अहिले पनि चलेको छ। अब धेरै धेरै रकमहरू उठाउँथ्यो। अनि त्यो पाँच थरमा पनि उठ्थ्यो, उता आठैतिर पनि उठ्थ्यो। तर विशेष चाहिँ उठाउनै पर्ने बाध्यता चाहिँ आठैलाई महागुरुलाई दिनुभएको थियो, फोक्ताङलुङपट्टि चाहिँ तिमीहरूको जिम्मा हो भन्ने। तर महागुरु पछि पनि हिमाल गइरहने प्रचलन हुँदा जो जो जान्थ्यो तिनीहरूले त्यो रकम लिएरै जानु पर्थ्यो। प्रत्येक घरबाट 5-10 रुपियाँ आना पैसा उठाउनु पर्थ्यो। त्यो पछाडि क्रमसम्म चल्यो। अनि त्यो काम सबै सकिएर एउटा आधा पत्र लेख्नुभयो महागुरुहरूले विक्रम सम्वत 1995 साल साउन 1-2 गते महिनामा। अनि आधा पत्र भनिएको चाहिँ त्यतिखेर चाहिँ बनेको त्यो धर्मशाला भवन र बाछा बाछीहरूलाई रेखदेख गर्ने अधिकार पत्र रहेछ त्यतिखेरको भाषामा। अनि त्यो दुईतर्फ लेखेर एकप्रति महागुरुसँग एकप्रति थेरेङ लामासँग आधा दियो। त्यसबाट फर्केर आउँदाखेरि चाहिँ महागुरुलाई मुद्दा लागेको